के केपी ओलीलाई बा भन्नेहरू हो? तिमी आफ्नो आमालाई त सोधिहेर के केपी मेरा बा हुन्? जो पाए त्यसलाई बा त भन्नु भएन नि। पहिले केपीलाई बा भन्नुभन्दा पहिले आमालाई चाहिँ सोधिहेर। जेनजीको माध्यमबाट उनीहरूले प्रारम्भ गरे समग्र नेपाली होमिए। यो संविधान जीवित छैन, यो संविधान मृत्यु भइसक्यो। सास फेरेको होला घिटी घिटी, तर यसको हात खुट्टा केही छैन, हात पाउ भन्छ नि त्यो छैन। शेरबहादुर देउबा र शेरबहादुर देउबाकी श्रीमती त त्यो नेपाली भावना जो हिन्दूहरूमा एउटा चरित्र हुन्छ कि मार्नु चाहिँ हुँदैन भन्ने, सबैलाई कसले सुरक्षा दियो? नेपाली सेनाले। नेपाली सेना धन्यवादको पात्र छ। यिनले त अब सरेन्डर गर्नुपर्छ यो नयाँ पुस्तासँग। धोका भयो अनि राष्ट्रपतिले भन्छ मेरो जुक्तिले मैले यो बचाएँ भनेको छ। ऊ त कहाँ बाल्नु, त्यो सेनाको कारणले बचे उनी। यिनलाई मानिसको मूल्य थाहा छैन, यिनले खालि पैसा मात्रै बेच्छन्। 46कोमा र 62-63कोमा 19 जना र 21 जना मान्छे मात्रै मरेका छन्। त्यो जेनजीमाथि घात भएको। अहिलेकै आन्दोलनको रापतापको बेला यसरी चुप लाएर बस्नुको अर्थ त प्रमाण नष्ट हुन्छ, प्रमाण नष्ट भइसक्छ। त्यस कारण नियतै ठिक भएन कि यिनले त आन्दोलनको भावनाको नै प्रतिनिधित्व गर्न सकेन। गोली हानेर मारेपछि मान्छे भाग्छन् भन्ने उनलाई लाग्यो कि त्यो खड्ग ओलीको गाइडेन्समा भएको हेर्नुहोस्। ओलीका कुरा पत्याएर कसैले बस्यो भने त त्यो उही अर्धसिल्ली पागलले मात्रै पत्याउँछ, अरूले पत्याउँदैन। जति राष्ट्र ब्याङ्कले नोट छापेको छ नि त्यसमध्येको झन्डै 30% नोट चाहिँ यो आगजनीमा जलेर नष्ट भयो भन्छ। मुलुक बच्यो कसरी भने सेनाले अन्तिम घडीमा एउटा कदम चाल्यो, फल त बच्यो। हामी त रिभाइभ हौँ अनि देखाउँछौँ सेनालाई भन्ने खालको अहिले पनि त्यो कलुषित भावना, सेना आओ देश बचाओ, सेना आओ देश बचाओ। सेनाले आफ्नो छवि बढायो, राम्रो गर्यो। यस्तै ढङ्गले चल्यो भने नि आउने हिउँदमा हेर्नुहोस् न यहाँ कस्तो ताण्डव हुन्छ अनि थाहा पाउँछ। जो अहिले लुकेर बसेका मानिसहरू सैनिक क्याम्पबाट यसो निस्केर यसो गर्न थालेका छन् नि, अब त्यो त अलिअलि भइहाल्छ। 10-20 हजार मान्छे निक्लने भने कुनै ठुलो कुरै होइन। टाउकोमा हानेर गिदी छर्किदिएको छ, छातीमा हानेको छ, अङ्गभङ्ग भएका मानिस अस्पतालमा लडिरहेका छन्। यस्तो यो नालायकी ढङ्गले प्रयोग भएको छ। कैयौँ मानिसहरूलाई हिरासतमा लिइसक्नु पर्थ्यो। राष्ट्रपति निवास ध्वस्त बनाइदियो, राष्ट्रपति कार्यालय शीतल निवास ध्वस्त बनायो। यो सिस्टम असफल हो, यो नेतृत्व असफल हो। एक पानाको अन्तरिम संविधान जारी गर्ने अनि यो राष्ट्रपतिलाई पनि खास त्यो उसलाई बिदा दिनुपर्ने हो। मरेको लासहरू फेरि यसो बिउतिन खोजे जस्तो अलिअलि मान्छे जम्मा पारेर अनि जो यसो निस्किन खोजेका जस्ता जो देखिन्छन् नि, यसले के हुन्छ भने ठुलो खतरा उनीहरू आफूलाई निम्ताइरहेछन्। लास शर्म लाग्नुपर्ने उनलाई, उनी त भाग्यले बचे आफै, उनको भौतिक शरीर। ठुलो समर्पण र एउटा भयानक ठुलो विद्रोह हो। गणतन्त्र सकेर अर्को राजनीतिक व्यवस्थामा अब जानुपर्छ है। अब जो गृहमन्त्री भएका छन् ओम प्रकाश अर्याल, यिनी एनजिओवाला हुन्। यिनको फेरि बालेन शाहकै कानुनी सल्लाहकार भएको, यिनको पृष्ठभूमि पुरानो एमाले, एनजिओ आइएनजिओसँग कोरिलेटेड मानिसहरू हुन्। यो अधुरो क्रान्ति भयो, यसले पूर्णता पाउने सम्भावना रहेन। कुकुरले पनि नपत्याउने खालका जनप्रतिनिधि छँदैछन् त के हुन्छ? त्यो सुधार्न सक्छन् कि सक्दैन थाहा छैन। यदि सुधारेनन् भने यसले अर्को एउटा आँधीबेरी सिर्जना गर्छ। पुष्पकमल दाहालले हामी योभन्दा भव्य बनाउँछौँ भन्ने कुरा हो, उनले भव्य बनाउँछन् किनभने क्यान्टोनमेन्टको पैसा छ, लुटेको पैसा छ। त्यो भव्य हुन्छ कि हुँदैन त्यसबेला थाहा लाग्छ।
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ पत्रकार जीबराम भण्डारी। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
गत भदौ 23 गतेको त्यो विद्रोह, तत्पश्चात 24 गतेको आगजनी, तोडफोड, हिंसा जुन हिसाबले मचियो, त्यो घटनाक्रमलाई योभन्दा अगाडिका केही कुराकानीमा राजनीतिक नेतृत्वसँग जनता आजित छन्, असन्तुष्ट छन् भन्ने अभिव्यक्ति यहाँले दिँदै आउनुभएको थियो। त्यसको एउटा विस्फोट मात्र हो कि त्यो जेनजी आन्दोलनलाई यहाँले कसरी हेर्नुहुन्छ?
जेनजी आन्दोलन अहिलेसम्म भएको, खास गरी यो 62-63मा भएको जुन राजनैतिक परिवर्तन थियो, त्यो राजनीतिक परिवर्तनप्रतिको असन्तुष्टि र आक्रोश र राजनीतिक दल खास गरी नेपाली काङ्ग्रेस र समग्र कम्युनिस्ट जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छन् ती राजनीतिक दल र तिनका अगुवाप्रतिको आक्रोश, तिमीहरूले देश लुट्यौ, हामीहरूको कन्तबिजोग पार्यौ, खास गरी युवा पुस्ताको भविष्य बर्बाद गर्यौ, त्यसकारण तिमीहरूको अब उपादेयता रहेन, असान्दर्भिक भयो, तिमीहरू हर हिसाबले अब विस्थापित हौ। यदि स्वैच्छिक विस्थापित हुँदैनौ भने हामी तिमीहरूलाई घोक्रेठ्याक लगाएर लगार्छौँ भन्ने धारणा हो त्यो। त्यसमा खास गरी एउटा यस्तो एउटा जमात चाहिएको थियो जेनजी, जसको नेतृत्व को पनि थाहा हुँदैन, तर मानिसमा आक्रोश थियो। अनि त्यो जेनजीको माध्यमबाट उनीहरूले प्रारम्भ गरे, समग्र नेपाली होमिए। त्यो काठमाडौँमा मात्रै छैन नि, त्यो देशव्यापी छ। र यसले अन्ततोगत्वा के गर्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो 62-63 को आन्दोलनले स्थापित गरिदिएको राजनीतिक मापदण्ड, राजनीतिक संरचना र त्यसका जो गणतन्त्रका आधारभूत स्तम्भहरू सबै ध्वस्त बनाए। जस्तै राष्ट्रपति निवास ध्वस्त बनाइदियो, राष्ट्रपति कार्यालय शीतल निवास ध्वस्त बनायो, राज्यले संरक्षण गर्न सकेन, सुरक्षा प्रदान गर्न सकेन। राष्ट्रपति स्वयंको निजी निवास ध्वस्त बनायो, त्यो ऊप्रतिको आक्रोश हो, किनभने गणतन्त्रको प्रतिको राष्ट्रपति भनेको त्यसैलाई हान्यो। निवर्तमान राष्ट्रपतिको निवासमा आक्रमण गर्यो। विद्यादेवी भण्डारी व्यक्तिगत हिसाबले खराब त्यस्तो व्यक्ति होइन, तर तथापि हान्यो। किन हान्यो भने गणतन्त्रको भएको हुनाले त्यो सिम्बोलिक छ हेर्नुहोस्। त्यसपछि यो अहिलेको जो 62-63 देखि अहिलेसम्म बर्मलुट मचाएका सबै प्रधानमन्त्रीहरू, मन्त्रीहरू, चर्चामा रहेका नेताहरू, जसलाई मानिसलाई के लाग्यो भने यिनले लुटेका छन् देश, गणतन्त्रको नाममा आम नेपालीलाई रछान सरह बनाए भन्ने जो धारणा राख्दथे, तिनको सबै निजी आवास, उनीहरूले आर्जन गरेको गलत ढङ्गले आर्जन गरेको सम्पत्ति, भौतिक क्षति, सबै हिसाबले क्षति पुर्याए। र यो मूलत जो 74 जना भन्दा बढीले शहादत प्राप्त गरिसके र सयौं मानिस अहिले मृत्युको सन्निकटमा छन्, अस्पतालमा छन्, कैयौँ घाइते छन्, मृत्युसँग जुधिरहेका छन्। यो त्यसकारण यो ठुलो समर्पण र यो एउटा भयानक ठुलो विद्रोह हो। त्यो विद्रोहको उपज हो भनेको गणतन्त्र सकेर अर्को राजनीतिक व्यवस्थामा अब जानुपर्छ है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा 62-63ले स्थापित गरिदिएको राजनीतिक मान्यता 72को संविधानबाट अब सम्भव छैन, अर्को व्यवस्थामा जानुपर्छ। हामी यो निष्कर्षमा पुग्यौँ भन्ने यो आन्दोलन जेनजी पुस्ताको नाममा समग्र नेपाली सामेल भएको यो अवस्था हो।
अब त्यस्तो थियो भने जस्तो यो संविधानभित्रबाट त्यही जेनजी पुस्ता जसले आन्दोलन मचायो उसैले नै आफ्नो डिस्कर्डबाट छानेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, उहाँ अहिले अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ। त्यो संविधान अन्तर्गतै उहाँ आउनु भएको छ। संसदले आजको दिनमा उहाँलाई चिन्दैन, उहाँले यो विघटनको लागि राष्ट्रपतिलाई सिफारिस गर्नुभएको छ र सदन विघटन भएको परिस्थिति छ। दलहरूको भूमिकामा म पछाडि आउँछु। त्यो आन्दोलनको रापतापबाट उदाको प्रधानमन्त्रीले अब गर्न पर्ने दायित्व चाहिँ के लिनुभएको छ त भन्दा चुनाव गराउने, चुनाव यही संविधान अनुसार गराउने। अब कानुनवेत्ताहरू के भनिरहेछन्, यो संविधान अनुसार यसै गरेर चुनाव हुने हो भने त त्यही पुरानै ट्रेन अथवा ब्याक टु त्यसैमा आइगयो नि, प्रक्रिया त त्यही भइहाल्यो नि, प्रणाली त्यही आइहाल्यो नि, यो खालको तर्कहरू पनि छ। त्यो हुँदाखेरि यो आन्दोलनले के उपलब्धि हासिल गर्न सक्यो त?
अहिलेको जो सरकार छ, पहिलो कुरा त यो 72 सालमा जारी भएको संविधान अनुकूलको सरकार होइन र यो संविधान जीवित छैन, यो संविधान मृत्यु भइसक्यो। यसको सास फेरेको होला घिटी घिटी, तर यसको हात खुट्टा केही छैन, हात पाउ भन्छ नि त्यो छैन। किनभने कुनै धारा पनि कोड नभई प्रधानमन्त्री बनेको छ। अनि विगत सम्झनुहोस् त, सर्वोच्चको के निर्णय फैसला छ, निर्णय के छ भने यो संसद विघटन हुन सक्ने अवस्था छैन। तर संसद विघटन हुँदा सर्वसम्मतिले विघटन गर्छ, त्यस कारणले त्यो विघटन पनि संविधान सम्मत छैन। तर विघटन भयो, कसको आधारमा भयो भने यो आन्दोलनको राजनीतिक निकासको हिसाब, राजनीतिक हिसाबले यो संसद विघटन भयो। अब प्रतिनिधि सभा त विघटन भयो, राष्ट्रिय सभा यथावत छ, अनि प्रदेश सभाहरू यथावत छ। 8 8 4 जना सांसद छन्, 884 जना है हाम्रो देशमा सांसद भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा गरेर। त्यसकारणले त्यो प्रतिनिधि सभा जो विघटन गरियो, त्यो प्रतिनिधि सभा विघटनको अर्थ के हो भने यो सिस्टम असफल हो, यो नेतृत्व असफल हो, यिनको उपादेयता अब हाम्रा लागि छैन भन्ने आन्दोलनकारीको माग र त्यसको दबावमा भएको यो परिवर्तन हो। तर सुशीला कार्कीबाट धोका भइरहेको छ। मेरो बुझाइमा किन धोका भएको छ भने आन्दोलनको राबता भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि नै च्यालेन्ज गरेर आएको यो परिवर्तन 74 जना भन्दा बढीले शहादत प्राप्त गरेको त्यो गौरवमय क्रान्ति हो कि त्यसलाई सम्बोधन गर्ने भनेको त प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा सम्पूर्ण खारेज गरेर त्यसलाई विघटन गरेर अर्को सिस्टममा जाने, एक पानाको अन्तरिम संविधान जारी गर्ने, अनि यो राष्ट्रपतिलाई पनि खास त्यो उसलाई बिदा दिनुपर्ने हो, उसको निरन्तरता तुक छैन। तपाईँ सम्झनुहोस् त, 23 र 24 गते दुई दिन रौद्र रूप जो ताण्डव देखियो नि, त्यसले त सबै भागाभाग, को कहाँ छन्, जीवित छन् कि बाँचेका छन्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जो चिर परिचित र त्यसका अगुवा, त्यसका मसियाहरू त सबै भागाभाग। यदि सेना नभइदिएको भए अहिले यसो टाउको उठाउन खोजेका छन् नि, कम्युनिस्ट हौँ भन्नेका गणतन्त्रमा विश्वास गर्ने, काङ्ग्रेस हौँ भन्नेका गणतन्त्रमा विश्वास, म समग्र काङ्ग्रेस समग्र कम्युनिस्टलाई भनिरहेको छैन, भन्न पाइन्छ, दल चाहिन्छ, दलीय व्यवस्था प्रतिबन्ध सम्भव छैन, गर्नु पनि हुँदैन। अबको युग भनेको डेमोक्रेसीकै युग हो, अर्थात् प्रजातन्त्रकै युग हो। तर प्रजातन्त्रको नाममा यो जो छाडातन्त्र छ र त्यो मरेको लासहरू फेरि यसो बिउतिन खोजे जस्तो अलिअलि मान्छे जम्मा पारेर अनि जो यसो निस्किन खोजेका जस्ता जो देखिन्छन् नि, यसले के हुन्छ भने ठुलो खतरा उनीहरू आफूलाई निम्त्याइरहेछन्। यो हेर्नुहोस्, कुनै योजनाबद्ध ढङ्गले सङ्गठित शक्ति त्यसरी जाइलागेको होइन। यसरी पाल्तु मानिसहरू पार्टीका नाममा कारिन्दाहरू मिलेर जुटेर भएको आन्दोलन, यो त जनविद्रोह हो के, जनताको पुरा आक्रोश, त्यसपछिको प्रहार हो। अब अहिले काइते भाषा प्रयोग गरेर मैले जुक्तिले यो व्यवस्था बचाएँ, मैले यो संसद बचाएँ, यो राष्ट्रपति प्रणाली बचाएँ, यो राष्ट्रपति रामचन्द्र पौडेलले भनेको लाज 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 शर्म लाग्नुपर्ने उनलाई, उनी त भाग्यले बचे आफै, उनको भौतिक शरीर।
प्रणाली बचाए, गणतन्त्र बचाए।
अनि शेरबहादुर देउबा र शेरबहादुर देउबाकी श्रीमती त त्यो नेपाली भावना जो हिन्दूहरूमा एउटा चरित्र हुन्छ कि मार्नु चाहिँ हुँदैन भन्ने, यदि त्यसको ठाउँमा हिन्दूको ठाउँमा अर्को खाले मानिस, मतलब हिन्दू ओमकार परिवारजनमा सहिष्णुता हुन्छ, ए मारी चाहिँ हाल्नु हुँदैन है भन्ने हुन्छ। जस्तो त्यहाँ कैयौँ कुकुर छोडेर भागेका, बुढाबुढी छोडेर भागेका, बालबालिका, केटाकेटी, महिला केटाकेटी छोडेर नेता भागेको देखियो नि त। यही गृहमन्त्री भए थिए रमेश लेखक, आमा छोडेर भागे, शरद सिंह भण्डारीले श्रीमती छोडेर भागे, कैयौँले घरका कुकुरहरू छोडेर त तिनलाई बचाएको, त्यो आगोमा पस्नलाई पसेको कुकुरलाई। यस्तो जो नेपाली भावना छ त्यो कारणले शेरबहादुर बाँचे, शेरबहादुरकी श्रीमती बाँचिन्, अरू कैयौँ मानिसहरू मारिन सक्थे। सबैलाई कसले सुरक्षा दियो? नेपाली सेनाले। नेपाली सेना धन्यवादको पात्र छ, जसले मुलुक सम्पूर्ण जल्नबाट बच्यो। अन्तिम घडीमा जो प्रधान सेनापति अशोक राज सिगदेलले आफ्नो पछाडिपट्टि पृथ्वीनारायण शाहको तस्बिर राखेर पृथ्वीनारायण शाहलाई एउटा आदर्श मानेर जुन राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, त्यसपछि सम्हालियो के देश। अन्यथा यिनका बुताले यिनले सम्हालिएर सम्हालिएको हो र यिनले त अब सरेन्डर गर्नुपर्छ यो नयाँ पुस्तासँग। यो 14-15 वर्षदेखि 27-28 वर्षका र त्योभन्दा अझ माथिको पनि भन्नुहोस् न 40 वर्ष मुनिका युवाहरूसँग यिनले पौठेजरी खोज्ने 80 वर्ष पुगेका मान्छेले अब कहाँ पुगिसक्यो समाज, कत्रो रूपान्तरण परिवर्तन आइसक्यो। त्यसकारण यो अहिलेको जुन ढङ्गले चयन भयो नि, अब फ्रन्टमा देखि त त्यो सुदन गुरुङ भन्ने एउटा भाइ देखिन्छ, अनि उसले पनि त्यो बालेन शाहसँग काहीँ न काहीँ उसको पहिलेदेखिको सम्बन्ध देखिन्छ। अब कतिपय मानिसले यिनलाई विवादमा तानेका छन्, जो सुदन गुरुङको कुरा त्यो बारबरा फाउन्डेसनसँग जोडेका छन्।
फाउन्डेसन
त्यसमा चाहिँ एकजना डाक्टर, त्यो आँखाको डाक्टर सन्दुक रुइत, अनि त्यहाँ अरू खाले मानिसहरू त्यो के के महिला के के को को अनेकौँ नामका मानिसहरू, त्यो के वाग्ले भन्नेहरू, यिनीहरू चाहिँ काहीँ न काहीँ त्यो पश्चिमाहरूसँग एनजिओ आइएनजिओसँग जोडिएका मान्छेहरू छन्।
सन्दुक रोहित
त यो सबै हेर्दाखेरि कता कता मानिसलाई आशंका पनि लाग्छ र यिनले चाहिँ आन्दोलनलाई गति दिने अन्तिम टुङ्गोमा पुगेको अवस्थामा पनि जुन व्यक्तिको चयन यिनीहरूले गरे नि, जस्तो सुशीला कार्की, अब सुशीला कार्कीको पृष्ठभूमि हेर्नुहोस् त के हो, उनी पुराना काङ्ग्रेस हुन्, उनका श्रीमान दुर्गा सुवेदी काङ्ग्रेसमै, यिनी काङ्ग्रेसमै रहेका। अब पछि सामान्य खालको मानिस, 62-63 को आन्दोलन, त्यसमा माओवादीको सहयोगमा उनी न्यायाधीश भइन्, अनि माओवादीकै सहयोगमा उनी प्रधान न्यायाधीशसम्म भइन् सुशीला कार्की। त्यसपछि उनी निवृत्त भएपछि यत्तिकै बसिरहेकी थिइन्। अब यो युवा पुस्ताले अब यी सुदन गुरुङहरूकै यिनीहरूकै पहलमा सर्वप्रथम त बालेन शाहलाई अफर गरिएको थियो, बालेन शाहले प्रधानमन्त्रीमा इच्छा देखाएनन्, अनि सुशीला कार्कीलाई बनाइयो। सुशीला कार्कीले त्यो आन्दोलनको जो स्पिरिट थियो त्यो अनुसार काम गर्न सकिनन्। किन काम गर्न सकिनन् भने आन्दोलनको स्पिरिट भनेको त भ्रष्टहरूलाई तत्काल हिरासतमा लिने अनि उच्च स्तरीय शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्ने, यिनीहरूको सम्पत्ति रोक्का गर्ने, विदेश भाग्न सक्ने र ती सबै पैसा पनि अनेक ढङ्गले दुरुपयोग हुन सक्ने, त्यो सबै बैंक खाता रोक्का गर्ने, यी सबै विदेश भाग्नबाट रोक्ने, यस्ता सबै गतिविधि हुने र जो 74 प्लस जो मानिस मारिएका छन् त्यो मार्ने को हो जिम्मेवार, त्यसलाई कटघरामा उभ्याउने, छानबिन अनुसन्धानको दायरामा तत्काल लगिहाल्ने। अब यस्तो मान्छे, आलो काँचो मान्छे, अपरिपक्व, अब अपरिपक्व भनौँ भने प्रधान न्यायाधीश भइसकेको मान्छे, उनले कुनै एक्सनमा गएनन्, उनी एक्सनमा गएनन्। अब जो गृहमन्त्री भएका छन् ओम प्रकाश अर्याल, यिनी एनजिओवाला हुन्, यिनको फेरि बालेन शाहकै कानुनी सल्लाहकार भएको, यिनको पृष्ठभूमि पुरानो एमाले। अब उनी हरेकौँ ढङ्गले मोप भएका मानिस, अब उनलाई पनि त्यो गृह मन्त्रालय सञ्चालन कसरी गर्ने ज्ञान पनि सायद छैन होला। फेरि उनको पछाडि ब्याकअप फोर्स अर्कै खालको हुन सक्ने, मतलब आशंका मानिस गरिरहेछन् भने रामेश्वर खनाल, अब अलिकति उनको पृष्ठभूमि फरक छ, उनी वर्ल्ड ब्याङ्क एडिबीहरूसँग मिलेर काम गरेका मानिस, पूर्व अर्थ सचिव, उनको चाहिँ त्यो इन्टरनेसनल कम्युनिटीसँग त्यही खालको रिलेसन छ। अब उनले चाहिँ त्यो गाडी सुविधा लिन्न, तलब लिन्न, यो भन्नुको अर्थ चाहिँ एउटा अलिक एकखाले सन्देश दिने गरेर त्यो सामान्य सहयोग लिँदा नलिँदा केही छैन, तर मुलुकका सवालमा त्यो जिम्मेवार ढङ्गले काम गर्छन् भन्ने मानिँदैन, किनभने उनीहरूको रिलेसन कतै न कतै त्यस्ता शक्तिहरूसँग छ, एनजिओ आइएनजिओसँग कोरिलेटेड मानिसहरू हुन्। यिनी म अलिक फ्रेङ्क टाइपको मानिस भएको हुनाले यो सबै बताइरहेको छु। अनि अर्को एउटा पात्र छन् जो मन्त्री, अब उनी कुलमान घिसिङ, कुलमान घिसिङको पृष्ठभूमि माओवादी हुन्, भलै उनका ससुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता छन्, उनको श्रीमती राप्रपाको नेत्री छिन्, तर कुलमान घिसिङको पृष्ठभूमि त माओवादी छन्, उनको अलिअलि जातिवादी फ्लेभर पनि छ।
कुलमान घिसिङ।
यी सब कारणले के देखाउँछ भने फेरि धोका भयो, यो अधुरो क्रान्ति भयो। यो अधुरो क्रान्तिले के हुन्छ भने मुलुकलाई अर्को भड्खालोमा पार्छ र यसले पूर्णता पाउने सम्भावना रहेन। यत्रा बिचरा रुवाबासी छ कैयौँका बाउआमाका, त्यो आन्दोलनकारी नेतृत्वमा छैन। हेर्नुहोस्, जसले आन्दोलन गर्यो त्यो आन्दोलनको स्पिरिट, किनभने यी त जो प्रधानमन्त्री भए मन्त्री भए यी त आन्दोलनमा थिएनन्, यी त उही यसै यसै जोडिएका, कहाँबाट यताउति जोडिएका मान्छे थिए।
त उनीहरूसँग बिचरा त्यो जेनजी पुस्तासँग मान्छे नभएको हुनाले यिनले चाहिँ बेइमानी गर्दैन भनेर यिनलाई पठाएको। अब अहिलेसम्मको घटना हेर्दा यत्रो दिन भइसक्यो, न मन्त्रीमण्डलले पूर्णता पाएको छ। अब अहिले तपाईँकै कुरालाई मैले सापटी लिएँ, मेरो त 6 महिनाभित्र चुनाव गराउने फागुन 21, चुनाव त कति देखियो कति, जनप्रतिनिधि कुकुरले पनि नपत्याउने खालका जनप्रतिनिधि छँदैछन् त के हुन्छ त्यो? त्यसकारणले धोका भयो। यो ठुलो अब सुधार्न सक्छन् कि सक्दैन थाहा छैन। यदि सुधारेनन् भने यसले अर्को एउटा आँधीबेरी सिर्जना गर्छ। त्यो आँधीबेरीले कस कसलाई बगाउँछ, जो अहिले लुकेर बसेका मानिसहरू सैनिक क्याम्पबाट यसो निस्केर यसो गर्न थालेका छन् नि, अब त्यो त अलिअलि भइहाल्छ, 10-20 हजार मान्छे निक्लने भने कुनै ठुलो कुरै होइन। त त्यसले चाहिँ झडप निम्त्याउँछ र यसले मुलुकलाई ध्वंस बनाउँछ है। यो सचेत हुनुपर्ने। यस बेला जो काङ्ग्रेस र कम्युनिस्टहरू जो छन् पुराना पार्टी, यिनले यो परिवर्तनकामी पक्षलाई सघाउनुपर्छ, मुलुकलाई ट्र्याकमा ल्याउनुपर्छ र अलग ढङ्गले राजनीतिक वातावरण सिर्जना गर्नुपर्छ। यही व्यवस्थाबाट अब चल्दैन।
अब यहाँनिर हुनपर्ने चाहिँ के के थियो? यो सरकारले जब बनिसक्यो, त्यही आन्दोलनकारीहरूले नै छानेको प्रधानमन्त्री हो उहाँ। अब उहाँले प्राथमिकता क्रमअनुसार गर्न पर्ने काम के के थियो? यद्यपि सरकारको मूल म्यान्डेटै राष्ट्रपतिले उहाँलाई नियुक्त गर्दाखेरि नै फागुन 21 मा चुनाव गर्ने भन्ने खालको कुराहरू छ र यी सबै कुराहरू बचाएर चुनाव गरिदिने हो भने अब 1.5-2 वर्ष पछाडि शेरबहादुर देउवाले आएर गर्ने चुनाव र उहाँले गर्ने चुनावमा तात्विक अर्थ छैन भने यहाँनिर अहिले हुनपर्ने चाहिँ कुराहरू के के थियो?
हेर्नुहोस्, पहिलो यसपटको जवाफ दिन्छु म। यो फागुन 21 गते हुने भनिएको चुनाव, पहिलो कुरा त फागुन 21 मा चुनाव हुन्छ हुँदैन शङ्का गर्ने ठाउँ छ, नहुन सक्छ, किनभने कुन अवस्था सिर्जना हुन्छ थाहा छैन। तपाईँ हेर्दै जानुहोस्, अब दसैँ लाग्यो, तिहार लाग्यो, छठ आउँछ, त्यसपछि मानिस फुर्सदिला हुन्छन्। आन्दोलनको तातो ताप यथावत रहिरहन्छ, त्यसपछि सडक तात्छ कि के हुन्छ हेरौँ त्यहाँ। एक, चुनाव हुन्छ कि हुँदैन। अर्को, ल मानिलिनुहोस् चुनाव भयो अरे, चुनाव भएर के हुन्छ? काङ्ग्रेस अहिले सायद 79 कति सिट छ, 79 89 कति सिट छ, सिट जितेको होइन त प्रतिनिधि सभामा समानुपातिक र प्रत्यक्ष गरेर। काङ्ग्रेस सानो फुच्चे पार्टी बन्छ, अर्थात् 20-25 सिटमा झर्ला। माओवादी त त्यो आफ्नो अस्तित्व बचाउँछ बचाउँदैन थाहा छैन। एमाले फुच्चे पार्टी बन्छ। अनि अरू खाले पार्टीहरू जो नयाँ पार्टी छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि खासै छवि भएन, रवि लामिछानेको कारण त्यो पनि सुहाएको अवस्थामा छ। अब राप्रपाको पनि खासै गति लिएला जस्तो देखिँदैन। भन्दाखेरि नयाँ खाले शक्ति उदय हुन सक्छ। त यसरी गर्दाखेरि के हुन्छ नि, खुद्रा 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 गरेर साना पार्टीहरू धेरैवटा हुन्छन्। त्यो साना पार्टीले यो व्यवस्थाभित्र स्थायित्व दिन्छ त, नेतृत्व प्रदान गर्न सक्छ त, जनआकांक्षालाई सम्बोधन गर्न सक्छ त भन्दा सक्दैन। त्यसले गर्दा यो चुनावले समाधान दिँदैन, किनभने पार्टी नभएको होइन छँदैछन्, सरकार नभएको होइन छँदैछ, तर यीबाट भएन भनेर व्यवस्था परिवर्तन खोजेको हो के। त्यो व्यवस्था परिवर्तनलाई का लागि बाधक को भयो भन्दा काङ्ग्रेस र समग्र कम्युनिस्ट अहिलेका बाधक भए र तिनका अनुचरहरू, यो कथित अलिअलि पढेलेखेका मान्छेहरू छन् नि, ऊ कोही के अरे वक्तव्य संयुक्त वक्तव्य निकालेका छन्, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि संसद यस अन्तर्गतै सबै चिज हुनुपर्छ है भन्ने छन्। त्यो सबै लठुवाहरू यसैका अङ्ग प्रत्यङ्ग, त्यसबाट लाभ लिएका गुजारावाला मान्छेहरू हुन्। अनि कोही राष्ट्रपतिलाई गएर भेटेका छन्, अनि राष्ट्रपतिले भन्छ मेरो जुक्तिले मैले यो बचाएँ भनेको छ। ऊ त कहाँ बाँच्नु, त्यो सेनाको कारणले बचे हो नि, आफै सेनाको कारणले बच्यो, सेनाले चाहेको भए उसले फालिदिन सक्थ्यो।
यी राष्ट्रपति भेट्ने हजुरलाई ठ्याक्कै यहीँ रोके, त्यो अघिल्लो दिन त्यसरी भटटट मान्छे मारिँदाखेरि चाहिँ बोल्दैनन्, तत्पश्चातको घटनाक्रममा के हो युवाहरूको आवाज अथवा देशले जे परिवर्तन आजको दिनसम्म खोज्यो उकुस मुकुस जे भयो त्यसमा बोल्दैनन्।
तथापि
अनि जब यो सबै भयो अनि त्यस पछाडि दौडेर गएर यो संविधान चाहिँ तपाईँले बचाउनुहोस् भनेर किन यो नागरिक समाज के प्रबुद्ध समूहको नाममा चाहिँ गएर हतार हतार यो खालको कुराहरू चाहिँ देखिन्छ अहिले चाहिँ?
त्यो डिप स्टेट भन्छ नि, त्यही हो डिप स्टेटको डलरवाला, युरोवाला, पाउन्डवाला, अब कहाँ कहाँवाला, कोही उत्तरवाला, यी यस्ता यस्ता। अहिले दक्षिणको धेरै चर्चायोग्य विषय छैन, किनभने दक्षिणको अलि अलग ढङ्गले सोचे जस्तो लाग्छ मलाई। यी सबै के हुन् भने त्यहाँ हेर्नुहोस् कस्ता मान्छे, त अनुहार हेर्नुहोस् त, त्यो अनुहारबाटै थाहा हुन्छ नि त्यो प्रायोजित कहाँ कहाँबाट सञ्चालित मान्छे हुन्। त्यस कारणले तिनीहरू त्यो अरूको इन्ट्रेस्ट पुरा गर्न, स्वार्थ सिद्ध गर्न लागि परेका मानिसहरू हुन्। यिनको स्वार्थ भनेको नेपालको आफ्नोपन कायम हुन नदिने भनेको नेपाली भाषा, नेपाली धर्म संस्कृति, नेपाली परम्परा, हाम्रा पूर्वजहरूले स्थापित गरेका आदर्श, मूल्य, मान्यता, त्यसलाई स्वाहा बनाउने मानिस यिनीहरूको प्रायोजन हो कि। त्यस कारणले यिनलाई मानिसको मूल्य थाहा छैन, यिनले खालि पैसा मात्रै बेच्छन्। यत्र 74 जनाभन्दा बढीको देहान्त भइसक्यो, त्यसमा दुःख छैन, बोल्दा पनि बोल्दैन। यसमा चाहिँ अनि कहाँबाट मुतलुक्क यसो अँध्यारो कोठाबाट बाहिर निस्केर फेरि यसो अलिअलि चलायमान गर्न थालेछ, त्यो पैसा बोले अरू केही पनि होइन। र यो यसले यो समाधान दिँदैन। त्यसकारण यो चुनावबाट हुने होइन कि गर्नु चाहिँ के पर्थ्यो भने सुशीला कार्कीले प्रधानमन्त्री भए लगत्तै संसद विघटन गरिन्, ठिक छ। संसद होइन कि सम्पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थापित गरेको सम्पूर्ण संरचना विघटन हुनुपर्थ्यो। किनभने नयाँ सिरामा नेपालको राजनीतिलाई प्रवेश गर्यो नि त। यो त सामान्य खालको आन्दोलन होइन। 46 कोमा र 62-63 कोमा 19 जना र 21 जना मान्छे मात्रै मरेका छन्। 46 सालमा सायद 19, पछिल्लोमा 21 वा यसमा 19 वा 46मा 21, यसरी मान्छे मरेका छन्। त्यो त्यत्रो लामो आन्दोलनको क्रममा कसरी त्यो गोली हान्नु हुँदैन भने त्यो अहिले त ब्ल्याट ब्ल्याट टाउकोमा हानेर गिदी छर्किदिएको छ, छातीमा हानेको छ, अङ्गभङ्ग भएका मानिस अस्पतालमा लडिरहेका छन्। यस्तो यो नालायकी ढङ्गले प्रयोग भएको छ। त्यो चाहिँ यो तत्काल पक्राउ पर्नु पर्थ्यो। मैले अघि नै भने चाहिँ आयोग बन्नु पर्थ्यो, शक्तिशाली न्यायिक आयोग बन्नु पर्थ्यो, त्यो एउटा वैधानिक ढङ्गले, र त्यसले कठघरामा उ गर्ने र कैयौँ मानिसहरूलाई हिरासतमा लिइसक्नु पर्थ्यो। अनि आन्दोलनको स्पिरिटको प्रतिनिधित्व हुन्थ्यो। अब यस्तो लुते प्रधानमन्त्री, यस्तो लुते गृहमन्त्री जसको नियत पनि ठिक छैन कि जस्तो बुझिन थालेको छ अहिलेको घटनाक्रमले हेर्दा, के आश गर्नु? भलै 100 डेज भन्छ होइन, हनीमुन पिरियड, पर्खौँ र हेरौँ। अब अहिलेसम्म मन्त्रीपरिषदले मन्त्रीमण्डलले पूर्णता पाउन सकेका छैन, मतलब छेक छनक राम्रो छैन कि यिनीहरू फेरि त्यही काङ्ग्रेस र कम्युनिस्टको त्यही गणतन्त्रवादीहरूको कब्जामा परेर यसो खेलिरहेछन्, त्यसैबाट लाभ लिने प्रयत्नमा लागेका छन्। मलाई लाग्छ सुशीला कार्कीले यो जेनजीको आन्दोलनको स्पिरिटलाई प्रतिनिधित्व गर्न सक्दिनन्, किनभने उनी आन्दोलनमा थिएनन् र जो जो मन्त्रीहरू भए उनीहरू कोही पनि आन्दोलनमा थिएनन्। जस्तै यही रामेश्वर खनाल, उनी घरमा बसेका रिटायर मान्छे, बुढो मान्छे, उनी 70 पुग्न लागेका। यी महिला प्रधानमन्त्री जो भइन् यिनी चाहिँ 73 वर्षको, बिचरा हिँड्नै कठिन छ उनलाई, एकदम मोटो घाटो मान्छे, पाको मान्छे भइन्। त्यसै गरी अर्को कुलमान घिसिङ, उनी पटक पटक सुविधा लिएर बसेका, यथेष्ट पैसा कमाएका मानिस, उनी आफ्नो सम्पत्ति जोगाउने र यसो अलिकति एक हिसाबले अलि लोकप्रिय पनि भएको हुनाले उनी एक ढङ्गले त्यो यसो आन्दोलनमा देखिया जस्तो मात्रै, उनको खासै भूमिका त्यस्तो थिएन। भलै काङ्ग्रेसले धेरै दुःख दिएको, एमाले धेरै दुःख दिएको हुनाले उनको एक खाले भावना होला, तर उनको पनि त्यो खालको थिएन। अब ओमप्रकाश अर्याल भनेको बालेन शाहको कानुनी सल्लाहकार भएर बसेका, एनजिओमा काम गरेका, उनको श्रीमती एकजना के महर्जन रहेछिन्, त्यो महर्जनलाई न्यायाधीश बनाउन उनले ठुलो प्रयत्न गरेको नसकेको त्यो अलिअलि आक्रोश होला, तर अब यिनका खास आन्दोलनमा भूमिका थिएन। त्यो जेनजीमाथि घात भएको छ, युवा पुस्तामाथि, परिवर्तनकामी मान्छेमाथि अहिलेसम्मको अवस्था हेर्दा घात भएको छ। भलै 3 महिनासम्ममा हेरौँ, 100 डेजभित्र हनीमुन पिरियड धेरै आलोचना गर्नु हुँदैन पनि भनिन्छ, तर मैले के भने त्यो 100 दिनसम्म पनि यी यावत काम भएन भने अब अहिलेकै आन्दोलनको रापतापको बेला यसरी चुप लाएर बस्नुको अर्थ त प्रमाण नष्ट हुन्छ। ज्यानमाराहरू जसले गोली ड्याम ड्याम हानेर मारे ती कहाँ पुग्छन्, जसरी विभिन्न ढङ्गले मानिसहरूको हत्या भएको छ ती कहाँ पुग्छन्, प्रमाण नष्ट भइसक्छ। त्यस कारण नियतै ठिक भएन कि यिनले त आन्दोलनको भावनाको नै प्रतिनिधित्व गर्न सकेनन्।
त्यो प्रथम दृष्टिमै त्यो। अनि त्यसो भए जस्तो अब यो सरकारले जसरी 62-63 को आन्दोलन पछाडि तत्कालीन 63 वैशाख 11 गते आन्दोलन सकियो, तर जेठ 4 गते त्यति बेलाको सरकारले विभिन्न घोषणाहरू गरिदियो, केही समय लाग्यो, भले त्यसलाई संसदले अनुमोदन गरिदिएको थियो। आजको दिनमा संसद त छैन। यो सरकारले पनि निश्चित समयमा जे जे छ आन्दोलनकारीका भावना समेट्ने गरेर सबै विषयवस्तुहरूलाई समेटेर एक खालको घोषणा गरिदिएर अगाडि बढ्न सक्ने परिस्थिति हुन्छ कि विशुद्ध चुनाव मात्र गराउने चुपचाप बस्ने मात्र परिस्थिति हो? त यो
आउने मात्रै म्यान्डेट हुँदै होइन नि यसलाई त, यसले त आन्दोलनको स्पिरिट अनुसार पो काम गर्नु पर्थ्यो। सवाल के छ भने तपाईँ चैत 15 तिनकुनेको घटना सम्झनुहोस् त। चैत 15मा जुन ढङ्गले अन्धाधुन्द गोली हानेर मान्छे मारिदियो, जति घाइते बनायो, यो अहिले पछि केपी ओलीले त्यसैबाट ऊ उत्साहित भएर के गर्यो भने मानिसलाई त्यो प्रहरीलाई अपराधीकरण बनायो, आपराधिक गतिविधिमा सामेल हुने ढङ्गले उनीहरू गाइड गरेको रहेछ, स्कुलिङ त्यस्तो रहेछ, त्यसमा ब्ल्याक ब्ल्याक गोली हान्यो नि, गोली हानेर मारेपछि मान्छे भाग्छन् भन्ने उनलाई लाग्यो कि त्यो खड्ग ओलीको गाइडेन्समा भएको हेर्नुहोस् त्यो, किनभने नत्र यो ढङ्गले प्रहरीलाई गोली हान्ने भनेको त घुँडामुनि हान्छ अथवा त्यो नमर्ने ठाउँमा हान्छ। सकभर साना साना कलिला युवा युवतीहरूलाई ड्याम्म टाउकोमा हानिदिएको छ, गिदी छताछुल्ल छातीमा हानेको छ, कसरी लडाएको छ हेर्नुहोस् त, मार्ने नियत
मार्ने नै नियत राखेर अब यिनै तिनै प्रधानमन्त्री केपी शर्मा ओली अहिले अब सार्वजनिक हुनुभयो, के भन्न थाल्नुभयो भने होइन त्यो त पुलिसले गोली चलाएकै होइन, त्यस्तो हतियारहरू स्वचालित हतियार चलाइएको छ, यो त छानबिन हुनुपर्छ, पुलिसले त हानेन भन्न थाल्नुभयो।
हो, छानबिन हुनुपर्छ। किनभने आदेश कसले दिएछ अनि पुलिसले भन्छ, प्रहरीका अधिकारीहरू त्यो को को इन्भल्भ थियो ती पक्राउ खाएपछि उनले बताउँछन्, त्यो सही हो, छानबिन हुनुपर्छ। तर अब ओलीका कुरा पत्याएर कसैले बस्यो भने त त्यो उही अर्धसिल्ली पागलले मात्रै पत्याउँछ, अरूले पत्याउँदैन। किनभने उनी के बोल्छन् के गर्छन् त्यो सबै मानिसले बुझेकै छ नि, त्यो सही हो, त्यो गलत हो उनले भने।
यति धेरै छ्याङ्ग भइराख्दाखेरि पनि शीर्ष तीन नेताहरू जो चाहिँ नि पछिल्ला 10 वर्ष यता आलो पालो म्युजिकल चेयर चाहिँ प्रधानमन्त्री पदमा बसेका थिए, त्यसको असन्तुष्टि जनतालाई बाँड्दै थिए। अहिले उनीहरू नै के भन्न थाल्यो भने शेरबहादुर देउवाको सचिवालयले विज्ञप्ति जारी गर्यो, त्यो पैसा भेट्यो के भेट्यो सुरुङ भनेकन त्यो त पानी हाल्ने सुरुङ हो, पैसा भेट्यो भनेर दुष्प्रचार गरियो, यी खालका तर्कहरू गरिरहेछ, भिडियोले एक खालको बोलिरहेछ। अब प्रचण्ड हामी भव्य पार्टी कार्यालय बनाउँछौँ अझै भन्ने खालको चाहिँ नि हुङ्कार दिइरहेछन्। उता केपी शर्मा ओलीको त हाम्रो चाहिँ नि अब नेतालाई हामी राष्ट्रिय बा हो, दशौं हजार युवासहित हामी लाभलस्कर गर्छौँ, आइज खबरदार भनेर उनका कार्यकर्ता अगाडि पो बढिसकेका परिस्थिति जस्तो देखिन्छ। यो अवस्था चाहिँ कस्तो अवस्था हो?
राष्ट्रिय बाका बारेमा मैले चट्याङ मास्टरको एउटा कविता सम्झेँ, ए केपीलाई बा भन्नेहरू हो। चट्याङ मास्टर अर्थात् कृष्ण मुरारी गौतमको यो कविता व्यङ्ग्यात्मक कविता, उनी हाँस्य व्यङ्ग्य विधाका गजब मान्छे हुन्। ए केपी ओलीलाई बा भन्नेहरू हो, तिमी आफ्नो आमालाई त सोधिहेर के केपी मेरा बा हुन्? उनी फेरि व्याख्या गर्छन्, यसो गाउँमा मोटो घाटो मान्छे देख्यो जो पाए त्यसलाई बा त भन्नु भएन नि, त्यसकारण ए बाबु हो, पहिले केपीलाई बा भन्नुभन्दा पहिले आमालाई चाहिँ सोधिहेर भनेर मैले चट्याङ मास्टरको त्यो साभार मात्रै गरेको होइन। त्यसकारण अब केपी ओलीले जे भन्दछन् त्यो पत्याउने दिन गयो। उनी अब उमेरको हिसाबले पनि अनेकौँ रोगका कारणले पनि सुरुमा कुरा गर्छन् जस्तो मलाई लाग्दैन, किनभने राम चितवनको ठोरीमा जन्मेका भन्ने, कहिले शिवलाई महादेवलाई देवाधिदेव महादेवलाई चामलिङ राई हो भन्ने, मतलब यी सब कुराले गर्दा उनलाई अर्कै चिजले उनको स्वास्थ्य ठिक छैन भन्ने बुझ्न सकिन्छ। केपीको पार्ट यो हो। पुष्पकमल दाहालले हामी योभन्दा भव्य बनाउँछौँ भन्ने कुरा हो, उनले भव्य बनाउँछन् किनभने क्यान्टोनमेन्टको पैसा छ, लुटेको पैसा छ, पैतृक सम्पत्ति त भएका मानिस होइनन्, उनको आर्जनको पनि खास स्रोत छैन, त्यसकारण भव्य बनाउँछन्। किनभने हो, त्यस कारणले छानबिन गर्नुपर्छ भने त्यही हो। त्यो लुटेका पैसा त्यो जब यिनीहरू 46 सालपछि जब निरन्तर आज 36-37 वर्ष शासनमा छन्, त्यो स्रोत खोज्नुपर्छ कि, त्यस कारणले त्यो भव्य हुन्छ कि हुँदैन त्यस बेला थाहा लाग्छ। अब जो यो पैसा थिएन पुष्पकमल दाहालको वा शेरबहादुरको भनेर जो खण्डन गरिरहेछन् नि, यिनले त राम राज्य नै थियो भन्छन् नि, हामी जस्तो शासक त कोही छँदै छैन भन्छन् नि।
त्यही यिनले राम्रो गरिदिएको हुनाले त देश ग्रे लिस्टमा प्रवेश गरेको। 1 करोड जति नेपाली विदेशमा गुजाराका लागि घर दैलोमा धाउनु परेको, विदेशीको नोकरी गर्नु परेको, चाकर गर्नु परेको। यिनले त के भन्छन् भन्छन्, नेपो बेबी, नेपो किड्स जो अहिले जुन ढङ्गले उठेको छ त्यो विषय, यिनका शाखा सन्तान कोही छैन। इभन रामचन्द्र पौडेल राष्ट्रपतिको छोरो बेलायतमा बस्छ, अरू अधिकांश नेताहरूका सन्तति विदेशमा सैर गर्छन्, ऐस आराम गर्छन्। तिनको न पढाइ छ, न नेताको पढाइ छ, न ती छोराछोरी राम्रो गतिलो पढेका छन्। भनेपछि यो त के छ भने एउटा राज्यमाथि लुट मचिएको छ। त्यस कारणले अब यिनले भनेको कुरा पत्याउने कसले पत्याउने? र त्यो यसको अर्थ जुन ढङ्गले त्यहाँ जलेको पैसा देखिएको छ, सुन देखिएको छ, र यी त छोडेर भागिसके, कतिपय लुकाए होलान्, अब कहाँ कहाँ के गरे, त यो त सबै खोजी हुनुपर्ने। एउटा यसो अनौपचारिक ढङ्गले के आएको छ सार्वजनिक रूपमा भने अध्ययन अनुसन्धानबाट पुष्टि भएको त्यो थाहा लागेको भन्छन्। जति राष्ट्र ब्याङ्कले नोट छापेको छ नि, त्यसमध्येको झन्डै 30% नोट चाहिँ यो आगजनीमा जलेर नष्ट भयो भन्छ। भनेपछि त्यो त सबै नेता घरमा छ, त्यो त देखाउन नहुने सम्पत्ति बिस्तार बिस्तार अलिअलि गर्दै सुन किन्दै, सुनमा कन्भर्ट गर्दै वा सुनको कमिसन लिँदै यस्तै यसै यसै गरेर घरमा राखेको त्यो त प्रमाणित छ, त्यो त खोजी हुनु पर्यो नि। त्यसैले त अनुसन्धान एउटा राम्रो शक्तिशाली अनुसन्धान गर्ने एउटा छानबिन, न्यायिक छानबिन आयोग बनाऊ, अनुसन्धान आयोग बनाऊ भनेर भनेको नि, त्यही गर्दैन यो सरकारले पो त समस्या भयो।
अब आगामी दिनमा त्यो कुन रूपमा लिएर जाला, तर यो बिचमा चाहिँ खास गरिकन राष्ट्रिय सम्पत्ति धरोहर पनि जलो, सुरक्षाकर्मीको मनोबल र साख कुन रूपमा उठ्ने, उद्यमी व्यवसायीहरू उस्तै परे पलायन हुनुपर्ने परिस्थिति जे यो सिर्जना गरियो त्यसभित्र यो आक्रोश मात्र छ कि अथवा यसमा अन्य फ्याक्टरहरू, जस्तो यो सरकारका प्रमुख त्यति बेला चीन भ्रमणमा गएर आए लगत्तै यो खालको विद्रोह भयो र अनेकन टीका टिप्पणीहरू अघि पनि चर्चा गरिहाल्यो, कतै पश्चिमाहरूको हात त होइन भन्ने खालका कुराहरू उनीहरू नै आशंका गरिरहेछन्। उनीहरूले यो पनि भनिरहेछन् यिनै राजनीतिक दलहरूले कि यसमा चाहिँ राजावादी, माओवादी, रासोपा यी सबै चाहिँ घुसपैठ गरे अनि त्यस पछाडि यो खालको आन्दोलन आगजनी गरे भनिरहेछन्। कतिपय भिडियो फुटेजमा काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू नेताहरू पनि संलग्नताको विषयहरू जोडिएको छ। यो यसको चाहिँ कनेक्सनको हिसाबले एक आपसमा अन्तर सम्बन्धित छन् कि छैनन्? अर्को चाहिँ यसमा जोडिएको अर्को एउटा पक्ष चाहिँ त्यसरी सिंहदरबार जल्दा र सर्वोच्च अदालत जल्दा त्यो काठमाडौँ महानगर अथवा नेपाली सेना किन चाहिँ त्यति बेला अलिकति प्रभावकारी एक्सन त्यति बेला लिएर त्यसलाई जोगाउने प्रयत्न गर्न खोजेन, लुटपाट चल्दा अलि ढिलो किन आयो, यी खालका प्रश्नहरू पनि गर्छन्। यसमा केही कतै कनेक्सन भेट्नुहुन्छ? दलाई लामाको बधाई पनि फर्स्ट टाइम आइपुगेको छ।
म चीनबाट आएपछि चीनतर्फ मैले अलिकति अलग ढङ्गले काम गर्न थालेपछि, राष्ट्रहितमा नेपालको हितमा चीन मार्फत काम गर्न थालेपछि यो भएको छ भनेर जो केपी ओलीले जो सार्वजनिक रूपमा भनिरहेका छन् नि, त्यो राजनीतिक फाइदा लिने। उही पहिले नाकाबन्दीमा भारतले नाकाबन्दी लगाइदिँदा म राष्ट्रवादी हुँ भनेर यिनी देखिन खोजे नि, त्यो चाहिँ नेपालीलाई बेवकुफ बनाउने। अब नेपाली त्यस्तो बेवकुफ छैनन्। ओलीका यी नारा यस्ता स्लोगनले अब नेपाली अल्मलिँदैनन्। एक नम्बर दुई, जुन यो अहिले पछिल्लो सन्दर्भमा हेर्दा के देखिन्छ भने हाम्रो राज्यका सम्पत्तिमाथि आगजनी भयो, लुटपाट पनि भयो। यसमा तीनवटा फ्याक्टरले काम गरेको छ। एक, त्यहाँ विगतमा 36-37 वर्षदेखि लुटमा सामेल भएका पार्टीका कार्यकर्ता पनि छन्। एक खाले कार्यकर्ता होलान् आक्रोशित, यिनले चाहिँ घिच्ने, हामीले चाहिँ खान नपाउने भनेर रिसले पनि हुनसक्छ। दोस्रो खाले साँच्चीकै परिवर्तनकामी, साँच्चीकै परिवर्तन चाहने, यही मार्फत बर्बाद गरे है राष्ट्रपतिले काम गर्न सकेन, प्रधानमन्त्री, किन प्रधानमन्त्री निवास पनि त ठोक्यो नि त, राष्ट्रपति कार्यालय ठोक्यो नि त, सर्वोच्च जो न्यायाधीशहरूको चरित्रमाथि प्रश्न, यो न्याय भागवण्डामा चल्यो भनेर, अथवा सिंहदरबारमा जो मानिस बस्छ त्यो माथिको आक्रोश हुन सक्छ। अर्को फ्याक्टर पनि छ, एउटा चाहिँ परिवर्तनकामी, अर्को पार्टीभित्रकै असन्तुष्ट जन, तेस्रो पक्ष चाहिँ के हुन सक्छ भने प्रमाण नष्ट गर्ने। जस्तो अख्तियारमा केही प्रमाण त होला, यो अख्तियारका आयुक्तहरूले मुद्दा नचलाई बसेका, त्यो लुकाएर राखेका किन राख्यो भने यी त आफै दास छन्, त्यो पार्टीका कार्यकर्ता भएको हुनाले, त्यस कारणले यिनले नच त्यो प्रमाण नष्ट गराउन लगाएको हुनसक्छ। सर्वोच्चमा केही मुद्दाहरू हुनसक्छ, त्यसलाई नष्ट गर्ने हुनसक्छ। सिंहदरबारमा केही डकुमेन्ट्सहरू पनि हुनसक्छ, ती नष्ट गर्ने मनोभावनाले ग्रसित भएको पनि होला है, थाहा छैन, त्यो पनि हुनसक्छ। त्यो त छानबिन हुनु पर्यो नि। त यहाँ सबै मल्टी इन्ट्रेस्टले काम गरेका छन्। साँच्चीकै यो व्यवस्था फालेर काङ्ग्रेस कम्युनिस्टलाई समाप्त पारेर नयाँ सिस्टममा जाउँ। काङ्ग्रेस कम्युनिस्टलाई भनेको त्यो उनको मानसिकतालाई अर्थात् दलमाथि प्रतिबन्ध लगाउने मानसिकता होइन कि यो व्यवस्थाभन्दा फरक व्यवस्थामा जाउँ। फरक व्यवस्थाको अर्थ दलमाथि प्रतिबन्ध अब सम्भव छैन। बहुदलीय व्यवस्था जरुरी छ, तर बहुदलीय व्यवस्था चाहिँ यो असन्तुलित, यस्तो मनमोजी, यो बर्मलुट खालको यस्तो व्यवस्था होइन। तात्विक रूपले अब परिवर्तन जानुपर्छ। यति ठुलो जमात, यत्रा 36-37 हजार राजनीतिक कार्यकर्तालाई तलब भत्ता सुविधा दिएर पाल्न सकिँदैन भन्ने भावनाको उपज हो, लुट भएको छ। किनभने देशमा बजेट पनि कम छ, राजस्व पनि कम उठ्छ, ऋणै ऋणमा हामी डुबिसक्यौँ। 27 खर्बभन्दा बढीमा राज्य ऋणमा गइसक्यो। यही वर्ष 31 खर्बमा पुग्छ ऋण। अब विदेशीले नि पत्याउँदैनन्, हामी ग्रे लिस्टमा छौँ, ब्ल्याक लिस्टेड हुने खतरा बढ्दैछ। यो सबै अपराध, यो जे जति नेपाली जनमाथि जो पीडा थियो, यसको अपराधको भागीदार भनेको समग्र कम्युनिस्ट भनेको माओवादी केन्द्रको नेतृत्व, एमालेको नेतृत्व, काङ्ग्रेसको नेतृत्व छ र राज्यका अरू अङ्ग प्रत्यङ्ग संवैधानिक निकायहरू त्यत्तिकै भागीदार छन्। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपति, प्रशासनिक प्रमुखहरू यी सबै जिम्मेवार छन्। अब यो त अहिले त बचे चाहिँ कसरी भने, मुलुक बच्यो कसरी भने सेनाले अन्तिम घडीमा एउटा कदम चाल्यो, फल त बच्यो। अब सेनाले अर्को ढङ्गले मुभ गरेको भए यी सबै सिद्धिन्थे, तर सेनाले अब सन्तुलनको हिसाबले चाहिँ अब बिचको बाटो अझै केही खोज्नुपर्छ भन्ने सायद हिसाबले होला। र जनतामाथि चाहिँ अहिले आन्दोलनको सामेल स्पिरिटको प्रतिकूल छ यो अहिलेको सरकार। अब एउटा बिचको निकास निस्किन्छ, यो चाहिँ हेर्दै जानुहोस्, यही रूपमा रहँदैन फेरि। अब
त्यो बीचको निकास निस्किने पाटोमा चाहिँ आजको दिनमा 8वटा राजनीतिक दलहरूले संसदको पुनर्स्थापना भनिरहेका छन्।
त्यो फेज आउट भइसक्यो, सकिसक्यो। अब किनभने उनले जो भनेका छन् नि, जुन विघटन गलत छ भनेका छन् नि, त्यो त अब उनीहरू त्यसबाट पछि हट्ने स्थिति भइसक्यो नि त।
त्यो हुँदैन।
व्यवहारमा अब फेरि बोल्न सक्दैन उनीहरू, गलत भयो भन्ला तर बोल्न सक्दैनन्। हजुर, अनि
अनि यो संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारीका जे कुराहरू आइरहेका छन् त्यो पोसिबिलिटी छ कि छैन अब?
अब संविधान संशोधन गरेर हुँदैन, पुनर्लेखनमा जानु राम्रो हुन्छ। संशोधन गरेरै सम्भव छ भने त्यो लिगल अब एक्सपर्टहरूसँग अलिकति सल्लाह गर्दा त राम्रै होला कि, तर विज्ञहरू, संविधानका ज्ञाताहरू, कानुनका राम्रा जानकार सबै पक्षलाई ख्याल गरेर फेरि यस्तै नक्कली प्रायोजित मान्छे यस्तै खालका राखेर हुँदैन कि त्यो एउटा राम्रो एउटा इन्डिपेन्डेन्ट इम्पार्सियल मान्छे जसले मुलुकको आवश्यकतालाई मनन गरोस्, राजनीतिक शक्ति सन्तुलनलाई ख्याल गरोस्। अहिले त आन्तरिक राजनीतिमा शक्ति सन्तुलन भएन र अन्तर्राष्ट्रिय कम्युनिटीले बढी खेल्यो, त्यसकारण त यो अवस्था सिर्जना छ देशमा। त्यसलाई मनन गर्ने मान्छे रिराइट गर्दा हुन्छ, पुनर्लेखन। यो संविधान संशोधन गरेर सामान्य हिसाबले हुँदैन। राज्य सञ्चालनमा एक पानाको स्वाट्ट एउटा जारी गर्ने अन्तरिम विधान, यसरी मुलुक चल्छ, यतिसम्ममा अब एउटा विज्ञ टोलीले संविधान जारी गर्छ र सम्पूर्ण रूपले राज्य चाहिँ सञ्चालन यसरी हुनेछ र यसरी चुनाव गरेर अगाडि बढ्छौँ हामी भनेर एउटा डेमोक्रेटिक संविधान बनाउनु जरुरी छ। यो खालको हुँदैन, यसरी कहाँ हुन्छ? यो त निकासै भएन कि यो अर्ध भयो। यो कस्तो भइदियो भने काङ्ग्रेस र कम्युनिस्टलाई ठेगान लगाइदियो, किनभने उनीहरू यसो बौरे जस्तो मात्रै हो, आखिर भोट सोट केही यिनलाई पर्दैन। यिनीहरू भनेको सानो फुच्चे पार्टी हुने हो कि आउने दिनमा। यो अहिले यसो खर्च सर्च गरेर ओलीको वरिपरि घुमेर अथवा पार्टी कार्यालयमा हो ठुलो हुल बनाएर ल है साथी हो, हाम्रो मनोबल खस्केको छ, अलि सबै जाग्नुहोस् उठ्नुहोस्, तिमीहरूलाई यत्रो महिना वर्षभरि हामीले खुवायौँ, अब के गर्छौ त भन्ने हिसाबले त्यो जागृत भएर पार्टी कार्यालय जानु, त्यो धुवाँ पुतपुताइरहेको ठाउँमा जानु त एउटा पक्ष होला कि, तर जनताको तर्फबाट साथ हुँदैन यिनलाई।
त्यही भएर देशभर नै विद्रोह भयो होला। अब यसभित्र चाहिँ जस्तो जनता अथवा आन्दोलनकारी शक्ति अथवा यो देशको भलो चाहने राष्ट्रवादी शक्तिहरूले गर्न पर्ने खबरदारी चाहिँ कस्तो खालको हो? किनभने उनीहरूले त चेतावनी दिइसकेका छन्, अब सम्भवतः यी तिनै एक ठाउँमा आउन सक्छन्। कतिपयले यो पनि भनिरहेछन् कि अब अदालत जान्छन्, अदालतबाट संसद पुनर्स्थापनाको कुराहरू उठाउन सक्छ, यो सरकारलाई नै प्रतिस्थापन हुन सक्ने परिस्थिति पनि हुन सक्छ। यी खालका तमाम आशंकाका विषयहरू पनि जोडिएका छन्।
अदालतमा गए पनि आँट गर्दैन होला, अदालतले त्यो आँट गर्दैन, किनभने तपाईँले त्यहाँ शपथ ग्रहण समारोहमै प्रधान न्यायाधीशको उपस्थिति छ होइन। एक नम्बर दुई, निकास भनेको के हो भने मुलुक सापेक्ष हो। मुलुकमा अहिलेसम्म काङ्ग्रेस र कम्युनिस्टले राज गरे, उनले सञ्चालन गरे, उनको बुताले मात्रै मुलुक चलेन, असन्तुष्टि व्याप्त भयो। त्यो असन्तुष्ट पक्ष के कारणले कहाँनिर राजनीतिक सन्तुलन गुम्यो, त्यो पक्षलाई सम्बोधन गर्नु पर्यो। राज्य सञ्चालनमा सेनाको भूमिका अहम रह्यो अहिले यो, किनभने यिनीहरू सेनाकै कारणले बाँचे। अहिले कैयौँ यो काङ्ग्रेस र कम्युनिस्टका मानिसहरू नेपाली सेनालाई के भनेर बदनाम गर्ने कोसिस गरिरहेछन् भने सेनाले चाहेको भए त बचाइदिन्थ्यो नि मेरो निवास, अनि सिंहदरबार सर्वोच्च अदालत जान जान बचाइदिएन, हामी त रिभाइभ हौँ अनि देखाउँछौँ सेनालाई भन्ने खालको अहिले पनि त्यो कलुषित भावना छ। के बुझिरहेको छैन भने हामीलाई अभयदान प्राप्त भयो, हाम्रो जिन्दगी बाँच्यो सेनाका कारणले भन्ने उनीहरू बुझिरहेको छैन। त्यस कारणले यो चाहिँ बदनाम गर्ने, किनभने अब बाँकी रहेको एउटै स्थायी संयन्त्र त्यो सेना छ, त्यो पुष्टि भयो नि। 4-5 घन्टामा प्रहरीले ह्यान्डसअप गर्यो, सकेन, सशस्त्रले ह्यान्डसअप गर्यो। सेना आएपछि के भने आन्दोलनकारीले, सेना आओ देश बचाओ, सेना आओ देश बचाओ। सेनाको त्यो गाडीको चक्का मुनि यसरी सुतिरहेको थियो भाइ, सेनाले त्यसलाई चाहिँ उसले आफू सम्झ्यो, बुझ्यो यो मेरो केही जिम्मेवारी छ, त्यसकारण सुरक्षित ढङ्गले सेनाले कोही मान्छे मारेन। जो मानिस काहीँ कतिपय त्यो कर्फ्यूको बेलामा उल्लङ्घन गरे तिनलाई कानमा समातेर उठबस गर्ने वा एक्सर्साइज गराउने, मतलब त्यो ढङ्गले उसले आफ्नो छवि कायम गर्यो। सेनाले आफ्नो छवि बढायो, राम्रो गर्यो। मेरो विचारमा सेनाको भूमिका अहम रह्यो, यसका कारणले यिनको जीवन बच्यो। अहिले गणतन्त्रवादीहरूले बुझ्नुपर्ने के हो भने सेनाका कारण हामी बाँच्यौँ, नभए सिद्धिन्थ्यौँ भन्ने बुझ्नु पर्यो। त्यसकारण मलाई लाग्छ अब यो बृहत एउटा छलफल गरेर गोलमेज टाइपको एउटा सम्मेलन भन्थे नि पहिले माओवादीवालाहरूले, त त्यो ढङ्गले गर्दा मुलुकको आवश्यकता र राष्ट्रिय शक्तिहरूमा कहाँनिर शक्ति सन्तुलन कायम हुन सकेन त्यसलाई ख्याल गरेर नयाँ संविधान बनाउने दिशातर्फ जानुपर्छ।
यो संविधानको खारेजी। अब त्यसमा एउटा पक्ष खास गरिकन राज संस्था जो यो इतिहासको निर्माता पनि, यो देशको निर्माता पनि, त्यो 63 यता चाहिँ ऊ छायामा परेको, कर्नरमा परेको परिस्थिति छ र त्यो संस्थासँग त्यो भिडले एक खालको विश्वास दर्ज गरिरहेको परिस्थिति पनि छ। अब त्यो संस्थाको भूमिका के हुने भन्ने खालका कुराहरू छन्। यहाँ चाहिँ त्यसको विषय उठायो भनेदेखि प्रतिगमनकारी, प्रतिगामी यी खालका तर्कहरू गर्छन्। अग्रगामी भनिएको राजनीतिक शक्तिहरूले देशलाई साँच्चैको अग्रगमन गर्न सकेनन्, यो 20 वर्षको अभ्यासले त्यो देखाइसकेका छ। त्यो शक्तिलाई पनि सम्बोधन गरेर जाने कि अथवा अर्को नयाँ खालको यो प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने सबै हट्छ, यी खालका कुराहरू पनि गरिरहेछन्। त्यसरी जाने कि कतिपय चाहिँ होइन यो प्रादेशिक संरचना मात्रै खारेज भयो भने पनि मिलिहाल्छ, यी खालका तर्कहरू पनि छन्। त्यो गरेर जाने कि अघि यहाँले भन्नुभयो जस्तै त्यो गोलमेज सम्मेलनमा कसलाई कसरी कुन रूपमा समेटेर जानुपर्ने हो?
मतलब एउटा बिचको बाटो निकास दिनुपर्छ, सबैलाई समेट्नुपर्छ, कसैलाई निषेध गर्नुहुन्न। त्यो निषेध नगर्दा राज संस्था पनि एउटा पार्टमा परिहाल्छ। त राजा भनेको चाहिँ त्यो कुनै निरङ्कुश होइन कि एउटा नेपालीलाई गति प्रदान गर्ने सांस्कृतिक धरोहर, त्यो अभिभावक एउटा सिम्बोलिक राज संस्थाको रूपमा राख्ने, शासन जनताले गर्ने, डेमोक्रेसी मतलब प्रजातन्त्र, पूर्ण प्रजातन्त्र मुलुकलाई चाहिन्छ। तर मुलुकमाथि घात भयो भने यसो लट्ठीले टाउकोमा हान्ने त्यस्तो खालको राज संस्था हो कल्पना गरिया हो। त्यो गोलमेज सम्मेलनबाटै तय गर्दा राम्रो हुन्छ। प्रदेशको तुक छैन, प्रदेश सरकार संरचनाको तुक भएन र सांसद जुन छन् सांसद सङ्ख्या घटाउँदा हुन्छ। जस्तो 165 प्रत्यक्ष निर्वाचित छ नि सांसद, हो त्यति मात्रै राख्दा हुन्छ।
हजुर।
राष्ट्रिय सभाले आफ्नो औचित्य पुष्टि गर्न सकेन। राष्ट्रिय सभा राख्ने नै भए पनि जस्तो बेलायतको जस्तो हाउस अफ लर्ड्स भन्छ नि, जो अलिकति प्रबुद्ध मानिस, जो पढेलेखा मानिस छन्, नेताका घर घर धाउन सक्दैन, तिनीहरूको ज्ञान लिनलाई अथवा तिनीहरूको ज्ञान चाहिँ मुलुकका लागि आवश्यक हुन्छ कैयौँ सवालमा, त्यस्तो खालको संरचना बनाउँदा हुन्छ यो राजनीतिमा। अनि सांसद जुन छ त्यो निर्वाचित जो सांसद छ त्यो मन्त्री हुनुपर्ने अनिवार्यता बाध्यता त्यसलाई हटाइदिँदा हुन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँदा पनि राम्रो हुन्छ। यदि त्यस्तो नभएदेखि अलग ढङ्गले सोच्न पनि त्यो ओपन रूपमा छोडिदिँदा हुन्छ। मुलुकको हितलाई फेरि कहिलेकाहीँ के हुन्छ भने प्रत्यक्ष कार्यकारी गराउँदा महेन्द्र चौधरीहरू जस्तोको जन्म पनि हुन सक्छ, जो मुलुकमाथि घातक छन् र जो लेन्डुपहरू जस्ता त्यस्ता पनि आउन सक्छन्। त्यो चिजलाई ख्याल गरेर चेक गर्ने निकाय संयन्त्र जरुरी छ र अलग ढङ्गले यो त सिस्टम कोल्याप्स भइसक्यो, हेर्नुहोस् यो सिस्टम छैन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिस्टम छैन, छ भन्ने एउटा पक्ष होला कि, किनभने हामी त रजगज गरिरहेछौँ नि त, लुटिरहेछौँ नि भन्ने होला। त्यो चाहिँ अब यो हुती नभएका मानिसहरू शासनमा आएपछि देखिएका समस्या हुन्। यदि सुशीला कार्कीले साँच्चीकै निकास दिने हो भने चाहिँ यो अलग ढङ्गले अहिले मैले भने जस्तै गरेर पहल गर्नुपर्छ, अघि बढ्नुपर्छ।
त्यो दिशातर्फ यदि यो सरकार गएन भने अथवा भनौँ चुनाव नै प्रमुख दायित्व गृहमन्त्रीको भनाइ छ, प्रधानमन्त्रीको अभिव्यक्ति छ, चुनाव मार्फत यही संसद यही प्रणालीभित्र आयो भने
चुनावबाट निकास आउँदैन, चुनावले त झन् अर्को समस्यामा जान्छ, सबै फुच्चे फुच्चे पार्टीहरू मिलेर फेरि सरकार बनाउने, त्यो टिक्दै टिक्दैन नि। त्यो कहाँ, त्यो त छँदैछ त, यत्रो लामो समयदेखि त्यही अभ्यास गरेर त्यो असफल भएर पो त यो आन्दोलन भएको। यदि त्यो यस्तै ढङ्गले चल्यो भने नि आउने हिउँदमा हेर्नुहोस् न यहाँ कस्तो ताण्डव हुन्छ अनि थाहा पाउँछ।
त्यसो भए अब एउटा समाजको व्यक्तित्वको हिसाबले आम रूपमा सर्वसाधारणहरूलाई विभिन्न खालका आशंका हैन, अब के हुन्छ कसो हुन्छ, यी जे तमाम परिदृश्य छ, के खालको आह्वान गर्न चाहनुहुन्छ?
यो पर्खने, हेर्ने, निगरानी गर्ने, दबाब सर्जकको भूमिका निर्वाह गर्ने र जेनजीहरू चनाखो हुने, केही समय कुर्ने, भएन भने होमिने। त्यो त किनभने अब हामी त उही भन्न मात्रै सक्छौँ, हामी केही गर्न सक्दैनौँ, किन हाम्रो पेसा अलग छ। एउटा देखेको दृश्यको हिसाबले पथ प्रदर्शकको रूपमा मात्रै भनेको मैले, निगरानी गर्नुपर्छ। यी सब अपराधीहरूलाई दण्डको दायरामा ल्याएन भने, दण्डित गरेन भने, कटघरामा उभ्याएन भने, भ्रष्टहरूलाई ठेगान लाएन भने, राज्यका यी लुटेराहरूका उप कुनै न कुनै ढङ्गले राज्यले र सरकारले भूमिका खेलेन भने यत्तिकै रहने भनेपछि त के काम लाग्यो। त्यसकारणले निगरानी गर्ने, आवश्यक पर्दा फेरि सडकमा आउने, त्यो तयारीका साथ रहनुपर्छ। मैले भन्ने यति नै हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।